अब आज हामी चाहिँ हैन बीबीएस सेकेन्ड इयर है कमान्डो क्लासमा यो भनेको चाहिँ तपाईहरुको चाहिँ पुस 16 गतेबाट हुन लागेको इक्जामलाई चाहिँ हामीले लक्षित गरेर सञ्चालन गर्न लागेको क्लास हो यो है। अब यो चाहिँ हामीले अब सुरुमा चाहिँ आज पढ्दाखेरि चाहिँ chapter number 3 time value of मनीबाट सुरु गर्छौँ है। अब यो time value of money very very important छ हैन, यो भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट तपाईहरुलाई 10 मार्क्सको न्युमेरिकल आउँछ है त, 10 मार्क्सको न्युमेरिकल प्लस कहिलेकाहीँ चाहिँ 2 मार्क्समा पनि हालिदिएको हुन्छ, भनेको 12 नम्बरको न्युमेरिकल हुन्छ यहाँबाट। अब यो च्याप्टरलाई मैले किन भेरी भेरी इम्पोर्टेन्ट भनेको हो भने यही च्याप्टरसँग रिलेटेड चाहिँ अरू च्याप्टरहरू पनि छन्। जस्तै तपाईहरुले अर्को च्याप्टर पढ्नुहुन्छ बोन्ड भ्यालुएसन भन्ने पढ्नुहुन्छ है, अनि स्टक भ्यालुएसन भन्ने पनि पढ्नुहुन्छ तपाईहरुले, त्यसपछि कस्ट अफ क्यापिटल भन्ने पढ्नुहुन्छ, अनि क्यापिटल बजेटिङ भन्ने पनि छ एउटा च्याप्टर है। यो क्यापिटल बजेटिङ चाहिँ 15 मार्क्समा छ, यो चाहिँ 15 मार्क्समा छ। अब यो टाइम भ्यालु अफ मनीमा चाहिँ तपाईहरु पर्फेक्ट हुन सक्यो भने हैन, यसमा चाहिँ हामीले चाहिँ यो टाइम भ्यालु अफ मनी चाहिँ मजाले एकदम कन्सेप्ट, यसको कन्सेप्ट चाहिँ क्लियर भयो भने, यसको कन्सेप्ट क्लियर हुने बित्तिकै यो च्याप्टरहरू त तपाईहरुको लागि पानी हो क्या, वाटर है। यो च्याप्टरहरूको लागि धेरै सोच्नै पर्दैन। तर सुरुमा चाहिँ हामी केमा क्लियर हुनुपर्छ त भन्दाखेरि टाइम भ्यालु अफ मनीमा चाहिँ हामी क्लियर हुनुपर्छ। कतिवटा च्याप्टर यसले भेट्ने रहेछ त भन्दाखेरि यसले 3टा च्याप्टर भेट्ने रहेछ सोझै। अब यसलाई पनि जोड्ने भए त 4वटा च्याप्टर भयो हैन, भनेको कति मार्क्स आउँछ त? यहाँबाट 10 मार्क्स भयो, यो स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसनबाट 10 मार्क्स राखौँ, कस्ट अफ क्यापिटलबाट 10 मार्क, अनि यो 15 मार्क भनेको कति हुन्छ? 30, 40, 45 मार्क्स त यहीँ छ है, 45 मार्क्स त यहीँबाट आउँछ। त्यसो भए अब हामी टाइम भ्यालु अफ मनीको कुरा गरौँ है त। टाइम भ्यालु अफ मनी भनेको चाहिँ के हुन्छ त भने, जस्तै हामीले आज कुनै सामान कुनै वस्तु हैन हामीले किन्न जाँदाखेरि चाहिँ यस्तो हुन्छ, जस्तै 0 र 1 भयो ल 2000, यसलाई यसो गरौँ 2082 साल भयो र 2085 साल भयो। यसरी आज हामीले कुनै सामान मानेर चलौँ, हामीले अन्डा किनिराखेको छौँ भने अन्डाको प्राइस चाहिँ रुपिस कति छ? 20 पर एग छ। हामीले आज 20 रुपियाँ बोकेर गयो भने हामीले एउटा अन्डा किन्न सक्छौँ। तर आजको 3 वर्ष पछाडि भनेको 2085 सालमा चाहिँ हामीले 20 रुपियाँ बोकेर गयो भने एउटा अन्डा आउँदैन है। अन्डाको प्राइस चाहिँ केही न केही हदसम्म चाहिँ बढिसकेको हुने रहेछ। मानेर चलौँ त्यति बेला चाहिँ हामीलाई 25 रुपियाँ लाग्न सक्छ एउटा अन्डाको। भनेपछि यहाँनिर के भएको हो त भने हाम्रो 2082 सालको 20 रुपियाँ, 2082 सालको 20 रुपियाँ is equals to के भयो त भने 2085 सालको चाहिँ 25 रुपियाँसँग इक्वल भयो क्या हैन। भनेपछि मनीको भ्यालु के भएको रहेछ त? मनीको भ्यालु त घटिराखेको रहेछ नि त। पहिला चाहिँ यो 20 रुपियाँको भ्यालु धेरै थियो, 20 रुपियाँको भ्यालु एउटा अन्डा बराबर थियो। तर अब 2085 सालमा हामीले त्यही 20 रुपियाँ बोकेर गयो भने अन्डा आउँदैन। भनेपछि यो पैसाको भ्यालु के भएको हो त भन्दाखेरि पैसाको भ्यालु चाहिँ घटेको हुन्छ यहाँनिर। यही कुरा चाहिँ कसले डिस्क्राइब गर्छ त भने यही कुरा चाहिँ टाइम भ्यालु अफ मनीले डिस्क्राइब गर्छ। टाइम भ्यालु अफ मनीले के भन्छ त भने जस्तै हाम्रो कहिलेकाहीँ चाहिँ हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूले भन्नुहुन्थ्यो नि, हजुरबुवाहरूले, मेरो जमानामा चाहिँ रुपिज 1 रुपियाँमा हामीले चाहिँ 1 रुपियाँमा त ए के के किन्थ्यौँ भन्नुहुन्थ्यो हैन। अहिले हामीले 1 रुपियाँ बोकेर गयो भने के आउँछ यो प्रेजेन्टमा? अहिले आउँदैन नि त केही पनि है त। त्यही भएर चाहिँ यस्तो खालको कुरा हुन्छ हैन। के हुन्छ त भने पैसाको भ्यालु घट्छ। अब यो पैसाको भ्यालु, यो 1 रुपियाँको भ्यालु चाहिँ हाम्रो हजुरबुवाहरूको पालामा धेरै थियो, भैँसी पनि आउँथ्यो होला एउटा हैन। तर अहिले हामीले त्यही 1 रुपियाँ बोकेर गयो भने आउँदैन केही पनि। त्यसो भए पैसाको भ्यालु चाहिँ के भएको रहेछ त भन्दाखेरि पैसाको भ्यालु चाहिँ घट्दै रहेछ। टाइम भ्यालु अफ मनीले त्यही कुरा भन्छ। टाइम भ्यालु अफ मनीले के भन्छ त भने with With time the value of money decreases भन्छ है। यो चाहिँ किन भ्यालु अफ मनी डिक्रिज हुन्छ त भने यो डिक्रिज हुनुको रिजन चाहिँ के हो त भने इन्फ्लेसनको कारणले हैन, ड्यु टु इन्फ्लेसन। इन्फ्लेसन भनेको के हो त भने प्राइस राइज हुन्छ नि त हैन। इन्फ्लेसन भनेको चाहिँ के हो, प्राइस कुनै पनि वस्तुको मूल्य बढ्यो भने पैसाको भ्यालु चाहिँ घटिराखेको मानिन्छ त्यसलाई चाहिँ है त। अब यो यसमा चाहिँ हामीले के के निकाल्नुपर्छ त भने तिनवटा कुराहरू गर्नुपर्छ। एउटा भनेको सिङ्गल क्यास फ्लोको बारेमा पढ्छौँ हामी, त्यसपछि चाहिँ मल्टिपल क्यास फ्लो, यसमा चाहिँ हामीले अनइभेन अथवा अनइक्वल क्यास फ्लोको बारेमा पढ्छौँ हामी। र थर्डमा गएर चाहिँ हामीले मल्टिपल क्यास फ्लो र यो चाहिँ इभेन अथवा इक्वल क्यास फ्लो हुन्छ यो हैन। यसैलाई चाहिँ हामीले के भन्छौँ त भने यो तपाईँहरूले सुन्नु पनि भएको होला, यसैलाई चाहिँ हामीले एन्युटी पनि भन्छ है। यो एन्युटीको केस पढ्छौँ। त्यसपछि गएर हामीले अन्तिममा एमोर्टाइजेसन सेड्युल पढ्छौँ, एमोर्टाइजेसन सेड्युल बनाउन सिक्छौँ है। यति चारवटा कुरा सिकेपछि तपाईँहरूको 10 मार्क्स आउँछ यहाँबाट हैन। अब कति सजिलो छ हेर्दै जानु है त। तपाईँहरूले फर्मुलाहरू के रट्नु पनि पर्दैन, के घोक्नु पनि पर्दैन, यो सबै तपाईँहरूको टेबलमा दिएको हुन्छ। त्यो पिबिआइएफए टेबल एउटा फाइनेन्सियल टेबल आउँछ है। के आउँछ त भन्दाखेरि एउटा फाइनेन्सियल टेबल आउँछ। यो फाइनेन्सियल टेबल चाहिँ तपाईँहरूले किताब पसलमा गएर किन्ने हैन, किताब पसलमा गएर किन्ने, 30 रुपियाँ जति पर्छ यसको प्राइस चाहिँ है। यो किनेर राख्नुपर्छ है। अहिले म देखाउँछु कस्तो हुन्छ फाइनेन्सियल टेबल भनेर। अब पहिला पढेकोहरूलाई त अलिअलि थाहा पनि होला, अब जिरो भएकोलाई चाहिँ हैन केही पनि अब क्लासै नजानु भएको पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यो अहिले म देखाइदिन्छु है त। अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि टाइमलाइन बनाउन सिक्छौँ सुरुमा चाहिँ है। हामीले टाइमलाइन बनाउन सिक्नुपर्छ। टाइमलाइन बनाउँदाखेरि चाहिँ जस्तै यो भनेको चाहिँ 2082 साल 1 महिना 1 गते हो भने यो भनेको 2082 साल 12 महिना 31 गते हुन्छ है हैन। यो भनेको एक वर्षको इन्ड भयो हैन। हामी सुरुवातमा कहाँ थियौँ भने हामी चाहिँ 2082 साल 1 महिना 1 गते छौँ हैन, वैशाख 1 गते छौँ भने 2082 साल कहिले इन्ड हुन्छ त भने 2082 साल चाहिँ चैतको 31 गते इन्ड हुन्छ। अब यही डेटलाई चाहिँ हामीले के पनि कन्सिडर गर्छौँ भने यही डेटलाई चाहिँ हामीले नयाँ वर्षको सुरुवात पनि भन्छौँ। भनेको 2083 सालको चाहिँ स्टार्टिङ पनि यही डेट हो है। अब यहाँनिर के हुन्छ त भने त्यसो भए 2083 साल 12 महिनाको 31 गते इन्डिङ भयो है। 2083 साल वैशाख 1 गते कहिले भएको थियो त भने यो डेटमा भएको थियो भने यसको इन्डिङ कहाँ हुन्छ त भने यसको इन्डिङ चैतको 31 गते हुन्छ। यही डेटलाई चाहिँ हामीले के पनि भन्छौँ त भने यही डेटलाई चाहिँ हामीले 2084 साल 1 महिना 1 गते भनेर भन्छौँ है। अब यहाँनिर हेर्नुहोस् है, तपाईँहरूलाई प्रेजेन्टको कुरा गर्यो भने प्रेजेन्ट भ्यालु भनेको जहिले पनि जेरोमा हुन्छ। यो हामी जेरोमा छौँ भन्नुको अर्थ यो प्रेजेन्ट भ्यालु टुडे, तपाईँहरूलाई क्वेसनले यस्तो भनिदिन सक्छ हैन। क्वेसनले के भनिदिन सक्छ, टुडे भनिदिन सक्छ, करेन्ट भनिदिन सक्छ, नाउ भनिदिन सक्छ हैन। यसरी तपाईँहरूलाई भनिदिएको छ भने यो भनेको चाहिँ हामी जेरोमा छौँ भनेर बुझ्नु पर्यो। जिरो भनेको चाहिँ जहिले पनि वर्षको सुरुवात है। यसलाई चाहिँ हामीले के भन्छौँ त भने यसलाई चाहिँ हामीले बिगिनिङ अफ, यसलाई चाहिँ हामीले के भन्छौँ, बिगिनिङ अफ इयर वान है। यो चाहिँ हाम्रो लागि के हो त भने यो चाहिँ हाम्रो लागि बिगिनिङ अफ इयर वान हो। अब इन्डिङ अफ इयर वान कहिले हुन्छ त भने यहाँनिर मैले वान लेखेँ भने यो वान हुन्छ यो है। यो वान भनेको चाहिँ के हो त भने यो वान भनेको चाहिँ इन्डिङ अफ इयर वान हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, इन्ड अफ इयर वान भन्छौँ। र यही समय चाहिँ के हो त 2083 सालको त नयाँ पिरियड पनि हो नि, वैशाख 1 गते पनि हो। भनेको यसैलाई हामीले बिगिनिङ अफ इयर टू पनि भन्छौँ। एउटाको इन्डिङ नै अर्कोको के हो त भन्दाखेरि एउटाको इन्डिङ नै अर्कोको बिगिनिङ हुन्छ है त। त्यसै गरी 2083 सालको हेऱ्यौँ भने हामीले के हुन्छ त भने यो भनेको इन्ड अफ के हुन्छ, यसलाई हामीले टू भनेर लेख्छौँ यहाँनिर है। यो टू भनेको चाहिँ इन्ड अफ इयर टू हो।
होइन, 1 भनेको इन्ड अफ इयर 1, 2 भनेको इन्ड अफ इयर 2। अब यतापट्टि अझै 3 लेख्यो भने यो 3 भनेको चाहिँ इन्ड अफ इयर 3 हुन्छ, इन्ड अफ इयर 3 हुन्छ है त। यसलाई हामीले इन्ड अफ इयर 2 भन्छौँ, अथवा यो यही पिरियडलाई चाहिँ हामीले के भन्छौँ, बिगिनिङ अफ इयर 3 भन्छौँ है। तपाईँहरूलाई ध्यान दिएर सुन्नु है त, जिरोमा भएको मात्रै प्रेजेन्ट भ्यालु हुन्छ, यो जिरोमा जुन हुन्छ यो मात्रै प्रेजेन्ट भ्यालु हो, बाँकी सबै फ्युचर भ्यालु है। The value in zero is only present value है, is only present value हैन। अदर अल are के भन्नु पर्यो, other all are future value है त। यो टाइमलाइन नबुझेको कसैले छ भने सोध्नु त मलाई, यो एकदमै इम्पोर्टेन्ट छ, यो कसैले बुझेको छैन भने मलाई अहिले सोध्नु। बुझिरहेको छ यो? ल, अब यहाँनिर चाहिँ हामीले सिङ्गल क्यास फ्लोमा तपाईँहरूलाई क्वेसन सोध्ने भनेको चाहिँ के हो भने प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्न भनेर भन्छ है। जस्तै प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हुन्छ त भने present value PV is equals to future value यसलाई चाहिँ हामीले एफभी भन्छौँ, into 1 divided by 1 plus आईको power an है। यो भनेको चाहिँ हाम्रो लागि के भयो त भने फ्युचर भ्यालु, ए सरी प्रेजेन्ट भ्यालुको फर्मुला भयो है त। अथवा or present value PV is equals to चाहिँ के हुन्छ त भने future value FV into PVIFIN है। यो भनेको चाहिँ हाम्रो के हुन्छ त, यो भनेको चाहिँ हाम्रो प्रेजेन्ट भ्यालुको फर्मुला हो है त। सिङ्गल क्यास फ्लो होइन सर, सिङ्गल क्यास फ्लो भनेको चाहिँ के हो भन्नु होला, अहिले म भनिदिन्छु। जस्तै 2 नम्बरमा चाहिँ अब हामीले फ्युचर भ्यालु निकाल्नु पर्यो भने future value FV is equals to, यसैलाई हेरौँ न, यसैलाई इक्वेसन सल्भ गर्नु त फ्युचर भ्यालु भनेको के हुन्छ, प्रेजेन्ट भ्यालु इन्टु 1, यसलाई र यसलाई मल्टिप्लाई गरिदिनु त हो नि, क्रस मल्टिप्लिकेसन हुन्छ होइन, यहीँबाट पनि फर्मुला आउँछ है त। यो भनेको चाहिँ के हुन्छ त भने present value into 1 plus आईको power an है, अथवा or future value is equals to के हुन्छ त भने present value into FVIF IN भन्छौँ है। अब यो जुन मैले यो PVIF IN र FVIF IN भनेर लेखेको छ नि, यो भनेको चाहिँ तपाईँहरूले फाइनेन्सियल टेबलमा हेर्नुपर्छ क्या है। यो भनेको चाहिँ कहाँ हेर्ने त भने यो भनेको चाहिँ फाइनेन्सियल टेबलमा हेर्ने। अनि सर सिङ्गल क्यास फ्लो भनेको चाहिँ के हो त भन्ने कसैलाई लागेको छ भने हामीले यस्तो हुन्छ क्या, जस्तै यो 3 वर्षको मानेर चल्यौँ, यो 3 वर्षको समय हो होइन। हामीले आज होइन यो 0 भनेको के हुन्छ, 0 भनेको टुडे हो, अघि भर्खर सिकाएको छु मैले। आज हामीले ब्याङ्कमा गएर चाहिँ 1000 रुपियाँ डिपोजिट गऱ्यौँ है। हामीले ब्याङ्कमा गयौँ, ब्याङ्कमा गएर डिपोजिट गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने 1000 रुपियाँ डिपोजिट गऱ्यौँ। इन्ट्रेस्ट रेट चाहिँ हामीलाई 10% दिएको छ र हामीले 3 वर्षसम्मको लागि चाहिँ डिपोजिट गरेको छौँ है। हामीले 3 वर्षसम्मको लागि डिपोजिट गरेको छौँ भने हाम्रो फ्युचर भ्यालु चाहिँ कति हुन्छ त? त्यसो भए हाम्रो फ्युचर भ्यालु चाहिँ कति हुन्छ त भनेर सोध्छ क्वेसनले, यसरी सोध्छ। अब यहाँनिर हेर्नु है, यो 1000 बाहेक हामीले एकचोटि मात्रै डिपोजिट गरेको हो नि, ब्याङ्कमा गएर हामीले कतिचोटि डिपोजिट गरेको हो त भने हामीले यो वान टाइम मात्रै डिपोजिट गरेको, हामीले वान टाइम मात्रै डिपोजिट गरेको। अब यतातिर हेर्नु त, यहाँ पनि छ, यहाँ डिपोजिट गरेको छ हामीले, छैन नि। यहाँ डिपोजिट गरेको छ, छैन नि। यहाँ डिपोजिट गरेको छ त, छैन नि। हो, यसरी हामीले डिपोजिट गरेको छैन, यो एकचोटि मात्रै डिपोजिट गरेको छौँ भने यो चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्गल क्यास फ्लो भन्छौँ यसलाई चाहिँ हामीले, एउटा मात्रै क्यास फ्लो रहेछ भन्ने कुरा बुझिन्छ है। अब क्वेसनमा चाहिँ सिङ्गल क्यास फ्लो र मल्टिपल क्यास फ्लो कसरी छुटाउने सर भनेर सोध्नु होला, त्यो म सिकाइहाल्छु।
सजिलो छ, केही गाह्रो छैन, म भनिदिन्छु। ट्याक्कै एउटा वर्ड आउँछ, त्यो वर्ड देख्ने बित्तिकै ए ल फ्याट्ट यो चाहिँ यो सिङ्गल क्यास फ्लो हो, यो चाहिँ मल्टिपल क्यास फ्लो भनेर थाहा भइहाल्छ है त। अहिलेलाई चाहिँ हामीले के हेरेर बस्छौँ भन्दाखेरि अहिलेलाई चाहिँ हामीले क्वेसन चाहिँ सिङ्गल क्यास फ्लोको मात्रै हेरेर हेरौँ है त आज। अब त्यसपछि फेरि टेबल पनि बुझाउनु पर्छ होइन, टाइम लाग्छ। अब हामी एउटा क्वेसन गरौँ होइन, एउटा क्वेसन गरेपछि चाहिँ यो झन् क्लियर हुन्छ है त। तपाईँहरूले यहाँसम्म सारिसक्नु भएको हो? यो सार्यो सबैले? अब यो क्वेसनमा हेर्नुहोस् है त, तपाईँहरूलाई यहाँ के भनिदिएको छ भने ए नम्बरमा होइन, यहाँनिर calculate future and present value of the following अरे है। अब यो ए नम्बरमा चाहिँ तपाईँहरूलाई के दिएको छ भने एन इनिसियल 500 दिएको छ। टाइमलाइन हेरौँ है त यसको। यो जिरो भनेको इनिसियल भनेको करेन्ट होइन, आजको डेटमा चाहिँ हामीलाई कति दिएको छ त भने आजको डेटमा चाहिँ 500 रुपियाँ छ अरे। यसलाई चाहिँ हामीले 10 वर्षसम्म चाहिँ हामीले कहीँनिर डिपोजिट गर्छौँ अरे। कति वर्षको लागि? 10 वर्षको लागि। इन्ट्रेस्ट रेट कति हो त भने इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 12% हो भने यसको फ्युचर भ्यालु निकाल्नुपर्छ हामीले, किनभने प्रेजेन्ट भ्यालु त दिएको छ है। जिरोमा भएकोलाई हामीले के भन्ने? जिरोमा भएकोलाई सधैँ प्रेजेन्ट भ्यालु भन्ने। इनिसियल होइन, प्रेजेन्ट, करेन्ट, now, today यस्तो खालको वर्डहरू आउँछ जसले गर्दाखेरि चाहिँ प्रेजेन्ट भन्ने कुरा जनाउँछ है। त प्रेजेन्ट भ्यालु दिएको छ हामीलाई 500 रुपियाँ, यसलाई चाहिँ हामीले के गर्यौँ त भने 10 वर्षसम्मको लागि चाहिँ हामीले डिपोजिट गऱ्यौँ कहीँनिर, ब्याज चाहिँ 12% दिइरहेको छ भने यो पैसा ग्रो भएर कति हुन्छ त त्यसो भए भनेर सोधेको छ क्वेसनले, भनेको फ्युचर भ्यालु। मैले अघि नै पनि तपाईँहरूलाई के भने जिरोभन्दा बाहेक जे सोधे पनि के हो त फ्युचर भ्यालु है। जिरोमा छ भने चाहिँ प्रेजेन्ट भ्यालु भयो, जिरोभन्दा बाहेक छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? त्यसलाई चाहिँ हामीले फ्युचर भ्यालु भन्छौँ। अब तपाईँहरूले भर्खर पढ्नु भएको छ होइन, के पढ्नु भएको छ भने ए यहाँनिर एन हेर्नु है त, एन भनेको टाइम हो है, टाइम पिरियड यसको चाहिँ कति छ त भन्दाखेरि एन होइन, एन भनेको चाहिँ 10 इयर, कति वर्षको लागि दिएको छ? 10 वर्षको लागि दिएको छ भने यसको एन चाहिँ के हुन्छ त 10 इयर हुन्छ है। अब we know future value is equals to के छ त अघि नै फर्मुला लेखेको present value plus present value into 1 plus आईको power an हो कि न, यहाँनिर हेर्नु त त्यही लेखेको हो नि यहाँनिर है। हेर्नु त future value is equals to के छ? Present value into 1 plus आईको power an है त। अब हामीले के गर्छौँ त भने यहाँनिर चाहिँ is equals to present value भनेको कति दिएको छ हामीलाई? 500 रुपियाँ दिएको छ। 1 प्लस I भनेको चाहिँ कति छ त भने 12% छ। अब 12%लाई चाहिँ यहाँ राख्दाखेरि चाहिँ हामीले फ्र्याक्सनमा राख्नुपर्छ है। यहाँनिर चाहिँ हामीले आईको भ्यालु चाहिँ केमा राख्ने भने आईको भ्यालु चाहिँ फ्र्याक्सनमा राख्ने। फ्र्याक्सनमा कसरी हुन्छ त? 12% दिएको छ भने 12 डिभाइडेड बाई 100 गर्ने, यो भनेको 0.12 आउँछ। एकछिनको लागि मानेर चलौँ 15% दिएको छ भने 15%को फ्र्याक्सन कति हुन्छ भने 15 डिभाइडेड बाई 100 हुन्छ, यो भनेको 0.15 आउँछ। 5%को फ्र्याक्सन निकाल्नु पऱ्यो भने के हुन्छ? 5 डिभाइडेड बाई 100 हुन्छ, यो भनेको 0.05 हुन्छ। त फ्र्याक्सन निकाल्नको लागि हामीले के गर्नुपर्छ? सिम्पल डिभाइडेड बाई 100 गरिदिनुपर्छ, त्यो भनेको चाहिँ फ्र्याक्सनमा आइहाल्छ है त। अहिलेको क्वेसनमा हामीलाई के दिएको छ भने 12% दिएको छ भने हामीले चाहिँ कति कन्सिडर गर्छौँ? 0.12 भनेर लेख्नुपर्छ है। अब यो देखाइराख्न जरुरी छैन, यो चाहिँ हामीले 0.12 निकालेको छौँ है भनेर देखाइराख्नु पर्दैन यो। अब यहाँनिर हामीले के गर्ने त भने 0.12 को पावर कति राख्नु पर्यो? 10 राख्नु पर्यो। यो भनेको रुपिस 500 इन्टु 1.12को पावर चाहिँ कति हुन्छ? 10। यो तपाईँहरूले निकाल्नुभयो भने यसको भ्यालु कति आउँछ? ल क्यालकुलेट गर्नु त एकजनाले, अनि मलाई भन्नु कति आयो। हाम्रो यो कति आउने रहेछ त भने यसको भ्यालु चाहिँ हेर्नु है, 1.12को भ्यालु चाहिँ हाम्रो कति आयो भने 3.1059 आउँछ। यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने कति आउँछ? 1500 कति हुन्छ होइन, यो कति छ माथि 1552 पोइन्ट कति आउँछ? 90 होइन।
यो यसरी आउँदो रहेछ है। अब यहाँनिर हेर्नुहोस् है त तपाईँहरूले अल्टरनेटिभ मेथड होइन, यो चाहिँ अल्टरनेटिभ है। अल्टरनेटिभ भनेको फाइनेन्सियल टेबल हेरेर है त, फाइनेन्सियल टेबलबाट। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भने future value is equals to के गर्ने भनेको छ, present value into FVIFIN। Present value कति छ? प्रेजेन्ट भ्यालु 500 हो क्या न। एफभिआइएफ यो यहाँनिर हेर्नु है, यो आई भनेको चाहिँ इन्ट्रेस्ट रेट भयो, एन भनेको चाहिँ number of year. Interest rate कति छ? इन्ट्रेस्ट रेट 12% हो नि, यहाँ हामीले 12% लेख्छौँ। अनि एन भनेको कति हो? एन भनेको 10 इयर हो भने यहाँ चाहिँ हामीले के गर्छौँ त भने यहाँ चाहिँ हामीले 10 इयर भनेर लेख्छौँ है। अब म तपाईँहरूलाई के कुराहरू देखाउन गइरहेको छु, यो ध्यान दिएर हेर्नु है त। पहिले तपाईँहरूले यति कुरा चाहिँ सम्झिराख्नु ल, यो एफभिआइएफ 12% 10 इयर चाहिँ यो सम्झिराख्नु है। इन्ट्रेस्ट रेट र हाम्रो नम्बर अफ इयर चाहिँ कति हो भन्ने कुरा याद गरिराख्नु। मैले एकैछिन बोर्ड काट्न लागेको छु है त, बुझ्दै हुनुहुन्छ नि कुरा। ल, तपाईँहरूको फाइनेन्सियल टेबल चाहिँ यसरी नै आउँछ होइन। यो तपाईँहरूले किताब किनेपछि चाहिँ यो पल्टाउनु भयो भने फाइनेन्सियल टेबल देखिन्छ यसरी। सुरुमा तपाईँहरूले जहिले पनि पिबिआइएफ भेट्नुहुन्छ है यहाँनिर। यहाँ चाहिँ तपाईँहरूको के हुन्छ त भने यहाँ चाहिँ तपाईँहरूले फाइनेन्सियल टेबल भेट्नुहुन्छ, फाइनेन्सियल टेबलमा पिबिआइएफ भेट्नुहुन्छ सुरुमा है। त्यसपछि हामीले यो हेर्दै हेर्दै जाने, माथि हेर्ने हेडिङमा हामीले अहिले अघि नै के हेर्नुपर्ने छ अरे, एफबिआइएफ हेर्नुपर्ने छ है। ध्यान दिएर हेर्नु, एफबिआइएफ कति पर्सेन्ट थियो? 12% है। 12% कति हेर्नुपर्ने छ अरे? 10 इयर हेर्नुपर्ने छ। 10 इयर। अब हामीले यो माथि जुन लेखेको हुन्छ नि, यो टेबलको माथि यो पिबिआइएफ भनेर लेखिदिएको छ, यहाँ हेरेर हुन्छ त? हुँदैन। हामीले खोज्नुपर्ने भनेको चाहिँ एफबिआइएफ हो है। हामीले के खोज्नुपर्छ? एफबिआइएफ खोज्नुपर्छ। अब हामी एफबिआइएफ खोज्दै खोज्दै जान्छौँ। हेर्नु त यहाँ पनि छैन, यहाँ पनि छैन रहेछ, यहाँ पनि पिबिआइएफ नै हो यो है। अनि त्यसपछि यहाँ पनि पिबिआइएफ नै रहेछ। यो पेज पनि पल्टाउने, अब किताबमा चाहिँ पल्टाउनु पर्छ। यहाँ हेर्नु है, यहाँ पिबिआइएफए छ है त। अब यो तपाईँहरूलाई यो मैले आइहाल्यो, यो म डिफ्रेन्स पनि भनिदिन्छु है त। यो दुईटा कुरा डिफ्रेन्ट हो है, पिबिआइएफ एन्ड यो अलिकति यसमा लेख्न अलिकति गाह्रो हुने रहेछ यसको, पिबिआइएफए, यो दुईटा चाहिँ डिफ्रेन्ट कुरा हो है त। यसको डिफ्रेन्ट म बुझाउँला होइन, अहिलेलाई चाहिँ यति बुझ्नु। पिबिआइएफ भनेको डिफ्रेन्ट कुरा हो र पिबिआइएफए भनेको डिफ्रेन्ट कुरा हो है, दुइटै। अब यहाँ पनि पिबिआइएफए छ, यो पनि भएन, यो पनि यहाँ पनि पिबिआइएफए रहेछ, यो पनि भएन, यहाँ पनि पिबिआइएफए छ, यो पनि भएन। ए ल यहाँ आएछ एफबिआइएफ आयो है यहाँ। ल गुड। हामीले अघि के खोज्नु पर्ने छ अरे? एफबिआइएफ 12% 10 इयर होइन, 10 इयर। अब हामीले पर्सेन्टेज हेर्दाखेरि चाहिँ टेबलमा सधैँ हामीले होरिजेन्टली जानुपर्छ है, भनेको यतापट्टिबाट जाने। हेर्नु यी यहाँ लेखिदिएको छ 1%, 2%, 3%, 4%, 5%, 6%, 7%, 8%, 9%, 10%। ला 12% त छैन रहेछ यहाँनिर, हामीले 12% खोज्नुपर्ने हो खासमा। त अब फेरि हामीले के गर्छौँ, पेज पल्टाउँछौँ। पेज पल्टाउँदाखेरि यहाँ पनि हामीले एफबिआइएफ भेट्छौँ। एफबिआइएफमा 11% छ यहाँनिर, यहाँ 12% रहेछ। त्यसो भए हामीले कहाँ हेर्नुपर्ने थियो? 12%मा हेर्नुपर्ने थियो, हो किन? हाम्रो भ्यालु के छ एफबिआइएफको? 12%मा कति इयरमा गएर हेर्नु पर्यो? 12% कति इयर हो? खोइ अघि सम्झिनु भनेको होइन मैले। ल 12% 10 इयर है। यहाँ अलिकति यो टेबलमा एडिट गर्न अलिकति गाह्रो हुने रहेछ। ल 12% 10 इयर होइन। अब यहाँनिर हामीले हेर्दै यो यतापट्टि त हामीले इन्ट्रेस्ट हो, यो सबै इन्ट्रेस्ट रेट हो यतापट्टि भने भर्टिकल्ली जान्छौँ नि हामी यसरी। यहाँ हेर्नु त तल हेर्दै हेर्दै गयो भने यो चाहिँ एन हो है। एन भनेको चाहिँ हाम्रो के हुन्छ? भर्टिकल हुन्छ। यसरी हेर्दै जाने। 12%मा हामीले 10 इयरमा गएर हेर्छौँ। यो 1 को भयो, 2 को, 3 को, 4 को, 5 होइन, 6, 7, 8, 9, 10। यहाँ छ 10, हेर्नु त है, 10 को भ्यालु भनेको यो हो।
है। 10 को भ्यालु भनेको के हो? 3.1058। त्यसो भए हाम्रो यो 3.1058 भनेको के को भ्यालु हो त भने एफबिआइएफ के को भ्यालु अरे? एफबिआइएफ कति पर्सेन्टमा हेरेको हामीले? 12%मा। कति इयरको हेरेको? 10 इयरको हेरेको हो क्या? 10 इयरको हेरेको हो। कति रहेछ त भन्दाखेरि 3.1058 रहेछ है। कति रहेछ अरे? 3.1058 रहेछ है त। बुझ्नुभयो नि कुरा? यसलाई म स्क्रिनसट गरेर यहाँ राखिदिन्छु है त। फाइनेन्सियल टेबल हेर्न आयो कि आएन? अब आयो है। ल मैले त्यसो भए यो काटिदिन्छु ल। अब स्क्रिनसट गर्दै हाल्दै गर्छु म, तपाईँहरूले ट्याकट्याक हेर्नु। यहाँनिर बोर्ड आयो, आयो है। ल अब यहाँनिर हेर्नु त हामीले कुन भ्यालु हेर्नुपर्ने थियो अरे? हामीले हेर्नुपर्ने भ्यालु भनेको चाहिँ 12%मा 10 इयरमा होइन, भनेको यहाँनिर यो पर्छ है त। 10 इयरमा गएर हेर्ने, 12%मा हेर्ने, यो भनेको कति आउने रहेछ त भने यो भनेको चाहिँ 500 इन्टु कति गर्नु पर्यो? 3.1058 है। अब यसको भ्यालु कति आउँछ त भने यसको एन्सर कति आउँछ? 1552.90 है। अब यो हेर्नु त यो दुईटा एन्सर सेम सेम छ। अब सर होइन यो यहाँ हेर्नु त यो दुईटाको एन्सर सेम छ है। कति लेखाएको छ? 1552.90, यहाँ पनि 1552.90 आयो। किनभने यो जुन भ्यालु छ नि यो 3.1059 भनेर अघि निकालेको छौँ नि हामीले, यही भ्यालु हो हामीले कहाँबाट राखेको? यही भ्यालु हो हामीले फाइनेन्सियल टेबलबाट राखेको यहाँनिर है। बुझ्नुभयो नि कुरा? त हामीले यो हेर्नु होइन, 1 प्लस आईको पावर एन भनेको 1 प्लस 0.12को पावर 10, यो भनेको चाहिँ 3.1059 भनेर अघि तपाईँहरूले निकाल्नुभयो नि। यो यत्रो क्यालकुलेसन गरिराख्नु पर्दैन थियो क्या, हामीले क्यालकुलेटरमा हालेर गरिराख्न परेन। यो अलरेडी क्यालकुलेट गरेर राखिदिएको छ, यो अलरेडी क्यालकुलेट गरेर राखिदिएको छ। कहाँ राखिदिएको छ त भने फाइनेन्सियल टेबलमा राखिदिएको छ। हामीलाई के भयो? समय बाँच्ने भयो नि त, टाइम बाँच्ने भयो। हामीले क्यालकुलेट गरेर बसिराख्नु परेन, क्यालकुलेटरमा थिचिराख्नु परेन, सिधै भ्यालु राखिदिने, मल्टिप्लाई गर्ने, एन्सर आइगयो है। बुझ्दै हुनुहुन्छ नि कुरा? अब यो हेर्नु होइन, यो 1 प्लस आईको पावर एन भन्ने जुन फर्मुला छ सर, यो फर्मुला त सम्झिनु पर्ला नि हेर भनेर भन्नुहुन्छ भने यो फर्मुला चाहिँ तपाईँहरूको टेबल, फाइनेन्सियल टेबलको माथि लेखिदिएको हुन्छ सधैँ है। यो यहाँनिर हेर्नु त एफबिआइएफ is equals to के भनिदिएको छ भने 1 प्लस आईको पावर एन भनेर भनिदिएको छ। त हामीले फर्मुला पनि घोकिराख्नु पर्दैन। फ्युचर भ्यालु निकाल्दाखेरि के गर्नुपर्ने रहेछ हामीले? फ्युचर भ्यालु निकाल्दाखेरि प्रेजेन्ट भ्यालुलाई 1 प्लस आईको पावरले ल यो नसम्झे पनि भयो, एफबिआइएफ आइएनले मल्टिप्लाई गर्नुपर्छ भनेर सम्झे मात्रै पनि भयो। किनभने यसको भ्यालु त तपाईँहरूलाई यहाँ दिएको छ, हेर्नु त है, यसको भ्यालु त यहाँ टेबलमा दिइदिएको हुन्छ। अथवा हामीले के फर्मुला लेखेको अर्को 1 प्लस आईको पावर एन भनेर लेखेको हो नि, हो कि नि त? दुइटै फर्मुला आएन त यहाँनिर, धेरै टेन्सन लिनै परेन नि। फर्मुला चाहिँ ए घोक्नुपर्छ भन्ने भयो त भएन। अझ पिबिआइएफएको आउँछ, ठुलो फर्मुला छ त्यो पनि घोक्नु पर्दैन, त्यो पनि हामीलाई टेबलमै दिएको हुन्छ, त्यहाँबाट सार्दिने खुरुखुरु सक्छ नि त्यति गर्न त। अहिले मैले फाइनेन्सियल टेबलबाट दुईवटा मेथडबाट फ्युचर भ्यालु निकालेको छु होइन, अनि फाइनेन्सियल टेबल हेर्न पनि सिकाएँ मैले। कसैलाई केही कन्फ्युजन छ भने सोध्नु त। बी नम्बरको हेर्नु है त। बी नम्बरको चाहिँ calculate the present value of 500 due in 10 year at 6% discount rate अरे। डिस्काउन्ट रेट भनेको केही होइन, डिस्काउन्ट रेट भनेको इन्ट्रेस्ट रेट सपोज गर्नु तपाईँहरूले, त्यही नै हो है त, इन्ट्रेस्ट रेट नै हो। डिस्काउन्ट रेटमा धेरै कन्फ्युज हुनु पर्दैन। बी नम्बरको चाहिँ के भनौँ भने तपाईँहरूको 10 वर्ष यहाँनिर चाहिँ फ्युचर भ्यालु दिएको छ, ड्यु इन 5 इयर भनेको फ्युचर भ्यालु दिएको छ। कति दिएको छ फ्युचर भ्यालु भन्दाखेरि फ्युचर भ्यालु चाहिँ 500 रुपियाँ दिएको रहेछ तपाईँहरूलाई।
अनि आज चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु भनेको छ, PV is equals to what भनेको छ। इन्ट्रेस्ट रेट कति दिएको छ? आई भनेको चाहिँ 6% दिएको छ, एन भनेको त 10 वर्ष भइ नै हाल्यो, यो 10 इयर भयो। अब हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। अब प्रेजेन्ट भ्यालुको फर्मुला थाहा छ तपाईँहरूलाई? प्रेजेन्ट भ्यालुको फर्मुला के हुन्छ ल भन्नु त? एफभी इन्टु के गर्नु पर्यो? 1 डिभाइडेड बाई आईको पावर एन हो कि? अब यहाँ त सबै दिएको छ हामीलाई, के चिन्ता भयो त? अब एफबी भनेको 500 भइहाल्यो, into 1 divided by 1 plus, अब यो 6%लाई फ्रेक्सनमा लाँदाखेरि चाहिँ 0.06 हुन्छ है यो। त्यही भएर यहाँ मैले के गर्छु त भने 0.06 लेख्छु। एन भनेको कति छ? एन भनेको 10 छ। अब यो भनेको कति हुन्छ त भने 500 into 1 divided by 1 plus 0.06को power 10। यो फेरि सेम कुरा लेखेँ है मैले त। यो भनेको कति भयो? 1.06को पावर 10। ल यसको भ्यालु निकाल्नु त कति हुन्छ? 500 इन्टु यहाँ के गर्नु पर्यो? यतिको मात्रै भ्यालु झिक्नु है तपाईँहरूले, यतिको मात्रै भ्यालु क्यालकुलेट गर्नु त कति आउँछ? एकैछिन त कति आएर 0.5584 होला कि, हेर्नु त अझ कति आएर 0.5584 पनि होला होइन, हेर्नु त एकचोटि। चारवटा डिजिट लिने गर्नु होइन, यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ एन्सर? ल 83 नै भयो, ल के हुँदैन। ल यसको एन्सर भन्नु त कति आउँछ? 279.119 है। अब यहाँनिर हेर्नु है त, माथि हाम्रो एन्सर कति छ त भने ल हेर्नु त यहाँनिर 279.19 भनेको 20 एउटै हो है त कुरा। अब यहाँनिर हेर्नु है, अल्टरनेटिभली अब हामीले फेरि के गर्छौँ त भने टेबल युज गरेर गर्ने भए हाम्रो के हुन्छ? Present value is equals to के गर्छौँ? फ्युचर भ्यालु इन्टु पिभिआइएफ हो है। अब चाहिँ अघि न हामीले एफभिआइएफ गरेको हो, अब चाहिँ हामीले के गर्नुपर्छ? पिभिआइएफ गर्नुपर्छ। आइएन फ्युचर भ्यालु कति छ हाम्रो? 500 इन्टु पिभिआइएफ कति पर्सेन्ट छ? 6% होइन। नम्बर अफ इयर कति छ? 10 इयर है, is equals to 500 into. ल अब तपाईँहरूलाई म यहाँ टेबल हालिदिन्छु, यो टेबल हेरेर भन्नु त मलाई कति हुन्छ भ्यालु यसको। ल यो पिभिआइएफ आयो होइन, यहाँ माथि पहिला माथि हेर्ने, माथि पिभिआइएफ छ, हामीले झिक्नुपर्ने भ्यालु भनेको कति हो? पिभिआइएफको 6% 10 इयरमा झिक्नुपर्छ। ल भन्नु त कहाँ हेर्ने, कति हुन्छ भ्यालु यहाँनिर, यहाँ हेरेर भन्नु ल। 0.5584 कसरी भयो भने हेर्नु है, कति पर्सेन्टमा हेर्नु पर्यो? 6%मा, 1%, 2%, 3%, 4%, 5%, 6%, 6% यहाँनिर छ है त। हामीले के गर्नु पर्यो? 6%मा हेर्नु पर्यो। कुन इयरमा हेर्नु पर्यो? 10 इयरमा हेर्नु पर्यो। त 10 इयर यहाँ छ हेर्नु है त, 10 इयर यहाँ छ, यहाँबाट हामी जाँदै गयौँ, यहाँ अड्क्यौँ है। यो भनेको 6%मा हामी हेर्दै हेर्दै जाने, यहाँनिर हेर्दाखेरि यहाँ भ्यालु दिएको छ हामीलाई 0.5584 भनेर दिएको छ है यहाँनिर भ्यालु। अब यहाँ हामीले कति राख्नु पर्यो त त्यसो भए? यहाँनिर हामीले 0.5584 भनेर राख्नु पर्यो। अनि एन्सर हाम्रो फेरि त्यही नै आउँछ, 279.19 भनेको त्यो 20 आउनु सक्छ। थोरै हल्का डिफ्रेन्स हुन सक्ला होइन, तर धेरै डिफ्रेन्स आउँदैन है त। टेबलमा गर्दाखेरि र हामीले यसरी फर्मुला लगाएर गर्दाखेरि थोरै हल्का डिफ्रेन्स चाहिँ आउन सक्छ है त। अब यहाँनिर हेर्नु है त, यो भ्यालु र यो भ्यालु त सेम हो, 0.5583 र 0.5584 त सेम हो। त्यसो भए पिभिआइएफको यो भ्यालु जुन छ नि हाम्रो, यो के छ त भन्दाखेरि 1 divided by 1 plus आईको power n is equals to के गर्नुभयो तपाईँहरूले, 1 divided by 1 plus 1.06को power 10 गर्दाखेरि 0.5584। यो कहाँ राखिदिएको रहेछ त भने यो त टेबलमा पनि राखिदिएकै रहेछ त होइन। त्यसो भए हामीले फेरि क्यालकुलेट गर्नु पर्यो त फर्मुला लगाएर, परेन नि। कहाँ गएर हेर्दा हुने रहेछ त भने हामीले पिभिआइएफ टेबलमा गएर हेर्दा हुने रहेछ। सर फेरि फर्मुला त झुकेला नि, के होला त भन्नुहुन्छ भने फर्मुला यहाँ माथि लेखिदिएकै छ, हेर्नु त, 1 divided by 1 plus आईको पावर एन, प्रेजेन्ट भ्यालु निकाल्नु छ भने फ्युचर भ्यालुसँग मल्टिप्लाई गर्नु पर्यो यसलाई होइन। कति गर्नु पर्यो, 1 divided by 1 plus आईको पावर एन, यही त हो नि फर्मुला। फर्मुला घोक्नु पर्ने रहेछ त त्यसो भए छैन रहेछ नि त। कुरा बुझ्यो? टेबलबाट र फर्मुला मेथडबाट गर्दाखेरि के डिफ्रेन्स छ, के सिमिल्यारिटी छ थाहा भयो? पत्ता चला?